आइडिया नभएर यतिको उखाले।
योपालि यसो मजाले फल्यो साग चाहिँ। हेर। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र आज चाहिँ हो दीपावली लक्ष्मी पूजा है। अनि बिहान चाहिँ कुकुर तिहार पनि भन्दो रहेछ र बेलुका चाहिँ लक्ष्मी पूजा गर्छ भनेर भन्दैछ आज है। योपालि अलिक कन्फ्युजन रहेछ नि त, भोलि पनि कतिले भोलि मान्ने भन्छ, कतिले आजै मान्ने, के त्यस्तो कन्फ्युजन रहेछ है। र सबैजनालाई ह्याप्पी दिवाली भन्न चाहन्छु है। र योपालि हाम्रो चाहिँ अब दिवाली दसैँ योपालि केही पनि मनाउनु हुन्थेन है, त्यसले गर्दाखेरि हामी चाहिँ अब मनाउँदैनौँ। जति पनि अब मनाउनु हुने हाम्रो जति पनि अब फ्यामिलीहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ सबैजनालाई ह्याप्पी दिवाली है। र आजको दिनभरिको ब्लगिङमा के हुनेछ हेर्दैछौँ। के टेन्सन? के टेन्सन?
टेन्सन पऱ्यो नि अब मलाई।
के को?
एकदम टेन्सन परिरहेको छ मलाई।
आज चाहिँ घाँस कहाँ काट्नुपर्ने, घाँस पनि काटेको छुइनँ, अब चाहिँ भर्खर घाँसमा जाँदैछु म चाहिँ। यहाँ चाहिँ मैले सागको दल छर्दिएको थिएँ, सागको दल चाहिँ उम्रिँदै उम्रिँदै रहेछ, कोही कोही जग्गा अलिक पत्ला उम्रे जस्तो लाग्दैछ मलाई। यतातिर त देख्दिनँ पनि, यहाँतिर चाहिँ अलिक उम्रेको छ है। यहाँ चाहिँ फेरि अर्कै साग एउटा भाइले ल्याइदिएको थियो, यो राम्रो खालको भन्दै थियो, हेरौँ उम्रिन्छ कि उम्रिँदैन। यहाँ छर्नु चाहिँ छरिदिइरहेको छ, एक दुई दिनमा थाहा हुन्छ उम्रिने नउम्रिने चाहिँ। यहाँ चाहिँ अलिअलि अलिअलि कता कता चाहिँ उम्रिँदैछ। अब घाँस ल्याइहाल्नुपर्छ पहिला चाहिँ एक खेप चाहिँ। खोर्सानी पनि अहिले चाहिँ पाकेको छैन, भर्खर भर्खर पाक्नु कोही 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 चाहिँ सुरु हुँदो रहेछ। यहाँतिर पनि अलिअलि चाहिँ पाक्दो रहेछ खोर्सानी चाहिँ। पुरा शीत पर्नु थालेछ अब चाहिँ बारीमा चाहिँ, शीतले चाहिँ अब चाहिँ बारीहरू पनि सबै सफा गरेर यहाँ पनि सब्जी लगाइदिनुपर्छ। त्यहाँ पर सिमी त थियो, तर अब यो सिमी कति पनि छैन, यसलाई हटाएर चाहिँ अरू सब्जी लगाइदिनुपर्छ। यहाँ यो यसमा चाहिँ सिमी राम्रो भयो है, एक दुईवटा चाहिँ हेर्नु न मजाले फलेको छ। यहाँ चाहिँ मजाले फलेको छ सिमी, यता मजाले फलेको छ, यता चाहिँ राम्रो भयो, तल्लोमा चाहिँ सबै खत्तम भयो। यसमा मजाले फलेछ है, यो घरमा लगाइदिनु पर्थेछ सिमी चाहिँ राम्रो हुन्थेछ। यसमा पनि हरियो भएर मजाले फलेको छ। तल्लोमा चाहिँ सेप पनि भएर होला सबै दाग लागेर खत्तम भयो नि त। यसमा कस्तो मजाले फलेको छ सिमी, हेर्नु न, यो दामी फलिरहेको छ सिमी चाहिँ मजाले। सेप भयो भने चाहिँ सिमीलाई पनि कालो दाग लाग्दो रहेछ, राम्रो नहुँदो रहेछ सिमी पनि। सेपिलोमा चाहिँ अलिक खुल्लै जग्गा चाहिँदो रहेछ सिमीलाई पनि। मैले चाहिँ अलिक सेपिलोमा लगाइदिएँ। कहाँ काटौँ, घाँस पनि भइरहेछ, यतातिर काटिदिनु पऱ्यो, यतातिर अलिक रहेछ।
ल भारी पनि पुग्यो। अफ आम्मामा, गरमले चाहिँ पसिनै पसिना भयो म चाहिँ पुरै। अफ आम्मामा, ल घाँस लिएर पनि आएँ मान्छे। अफ पसिना गरमले गर्दा चाहिँ मजाले सफा गर ल।
मेरो औँली काट्यो छुरीले अम्बक काट्दा।
केले के गर्दा? ए राम्रै काम गर्दो रहेछ नि त, हुन्छ के पनि हुँदैन। अब फेरि साग टिप्ने बेला हुन आँटेछ यो चाहिँ। अब एक दुई ताल टिपेर चाहिँ यसलाई बाङबुङ बनाएर चाहिँ फेरि यहाँनिर चाहिँ मटर लगाइदिउँ भनेको। अब प्रायः प्रायः सक्दै सक्दै गइसकेको छ। पहिला पानी हालिदिइरहेको थिएँ यहाँनिर, पानी बन्द पो भएछ फेरि। भिजाउँदै गर्नुहोस्। यहाँ चाहिँ अलिकति एक टिप्पन दुई टिप्पन मात्रै टिपेको छु मैले यहाँ चाहिँ साग। गाउँघरमा पनि दिवाली लागेर चाहिँ देउसी गीतहरू बजिरहेको छ एकदमै। यहाँ न इस्कुस फेरि हाम्रो चाहिँ योपालि सुनसान छ है, मान्नु नभएर एकदमै। म चाहिँ बारीमा फेरि बाख्रालाई घाँस काट्न आइरहेको छु। मुला हालिदिनु भन्छ अलिकति, मुलै त राम्रो ठुल्ठुलो भएको छैन। यो साग चाहिँ टिपिदिनु पऱ्यो अलिकति, यति चाहिँ छ साग पनि टिपिदिनु। मुला त ठुल्ठुलो भएको छैन।
5 किलो भए पनि उखाल्नु।
हँ
5 किलो भए
5 किलो त 2 किलो यहीँ आएछ होइन, अन्त 3 किलो चाहिँ उखालिदिनु।
हुन्छ। उखाली हेरौँ, यतिको उखाल्दिनँ भनेको मसिनो
मसिनो छ नि मुला त।
यो त्यति राम्रो परेन रहेछ, बुथुरै पो छ सबै।
त्यही त, योपालि मुला पनि त्यस्तै हो,
ए मुलाले नै हामीलाई रहेछ ल,
लामो छैन योपालि मुला। यो चाहिँ साग टिपिदिनुपर्छ होला बरु।
यत्रो यत्रो छ है।
खै म उखाल्छु नि, तिमीलाई आइडिया आउँदैन।
ए मलाई आइडिया नभएर यतिको उखालेको।
यतिको भए चाहिँ है 40 रुपियाँ भनिदेऊ।
दिँदैन रे 40।
त्यो
40 लगेर म कति किन्नु भन्दैछ।
आज त उयो पनि हुँदैन भनिदिनु नि।
आज त आउँदैन,
कहिले आउँछ?
बिहान मात्रै आउँछ अरे।
आजै भयो भने बिहानै आए पनि हुन्छ नि।
घिउ बनाइदिइराख भने।
किन छोटो छोटो है मुला हेर न। यस्तो छ मुला नि।
माया लाग्छ मलाई, थुप्रोले सोध्दै थियो अचार खाने कि
ल भाँच्यो। योपालि मुलाको बिउ पनि छैन त हौ।
घाममा है। हो त्यस्तै रोपिदिनुपर्छ नि अँगाल अँगाल।
मुला त छैन, सानो छ मुला के यत्रो छ मुला त, यत्रो चाहिँ फेरि ठुल्ठुलो भयो है। त्यहाँ त उखालिसके जस्तो लाग्यो। साग त बेसी हुँदैन भन्यो।
50 बिटा टिप्दिउँ, 50 बिघा साग छैन हेरिहाल भनेर देखाइदिएको थिएँ हिजो अस्तिको दिन लगेको भने
साग चाहिँ हिजो अस्ति लगेको कसरी चाहिँ हुन्छ 50 बिटा, 10-12 मुठा चाहिँ हुन्छ भनिदिनु थियो नि।
हुन्छ होला त्यस्तै। हेरौँ टिपेर भन्दा हेरौँ। के यस्तो पो छ त योपालि मुलाको क्या हो।
खोइ के भएको, गरम छ त्यस्तै। ठिकै छ, मसिनो मसिनो छ भने एक दुई दिनमा फेरि ठुल्ठुलो भइहाल्छ नि। यहाँ उयो गरेर पनि अब यहाँ त मटर रोपिदिनुपर्छ होला।
परेर सालीले सिमेन्टको ढोक्री एक ढोक्री अर्डर गर्दै थियो, साली नै बिमार भएर।
मसिनो छ हौ मुला नि है,
के भएको यो छ्याप छ्याप
ओइलेको।
घामले दामी छ यतिको भए पनि कलर चाहिँ मसिनो हो, कलर चाहिँ एकदम खास छ नि त। Organic organic organic. आया आया आया, पातै दुख्यो, ललक्कै गएको थियो त्यो। 50 मुठी साग बेच्नु पाएको थिएँ कि है।
त्यही त, किन मुला त्यस्तो लामो छैन हाम्रो?
फुलाङ्गो परेको हौ है। बिउ त घरको होइन नि त योपालि।
घरकै बिउ हो, घरकै बिउ यस्तो छ। योपालि मुला चाहिँ त्यस्तो ठुल्ठुलो चाहिँ भएन है, मसिनो मसिनै छ मुला चाहिँ, त्यस्तो ठुल्ठुलो चाहिँ छैन। कति 10 केजी आउँछ? 10 केजी पनि मुस्किल जस्तो छ है। उता त छैन नि, हँ छैन, मुलै छैन नि।
छैन त्यस्तो है, छैन त त्यस्तो। अरे यस्तो जिन्दगी पो रहेछ त।
उता त भएको छैन,
मसिनो
बेसी नै होला।
ल क्विन्टल आयो मुला, क्विन्टल छ,
2 क्विन्टल होला।
1 क्विन्टल आयो है हाम्रो त। ल
महौ घाम त के डरलाग्दो लाग्यो।
त्यो त घामले त
यो चाहिँ मैले मुलाको बिउ छानेर राखेको। मुलाको बिउ चाहिँ यसरी राख्नु चाहिँ छानेर राम्रो राम्रो यसरी लामो लामो है, सलक सलक परेको यसरी राख्यो भने चाहिँ पछि फुलङ्गे हुँदैन। फुलङ्गे बिउ भन्छ राम्रो हुँदैन नि त मुला चाहिँ। अनि एउटा दुईवटा तिनवटा चारवटा 5 6 7 8 9 वटा चाहिँ छानेर राखेको छु। यसलाई चाहिँ फेरि मजाले बनाएर जग्गा बनाएर रोप्नुपर्छ यसलाई चाहिँ। लामो लामो छ है बिउको लागि यो चाहिँ ठक्कै मुलाको बिउ। मुला चाहिँ 10 केजीहरू आयो। हँ ल अब चाहिँ साग टिपिदिने यहाँको। ल साग चाहिँ बेसी आउँदैन होला, त्यही 7-8 मुठा चाहिँ आउँछ कि है।
छैन, सबै त्यही नै हो त।
छैन साग पनि टिपटाप बनाइदिइराख्नु ल, लिमिटेड है। आज साग मुला अर्ग्यानिक फार्मिङमा चाहिँ यस्तै छ हाम्रो आज। आजको अर्ग्यानिक फार्मिङमा चाहिँ साग र मुला टिपाइ छ हाम्रो। मुला चाहिँ उखालै, साग चाहिँ टिपाइ।
ल साग
साग पनि त्यस्तो राम्रो चाहिँ छैन यहाँको पहिलाको जस्तो चाहिँ, अलिक कम्ती कम्ती नै छ।
यस्तो भएछ।
साग चाहिँ यसरी टिप्दैछौँ हामी। त्यहाँ पनि अलिकति टिपिरहेको छौँ, यहाँ अलिकति टिप्यौँ है, यता टिप्दैछु है।
यहाँ त सकेछ अब साग, अन्तिममा छ।
अब यहाँ जोतेर उयो लाउनुपर्छ, मटर सटर लाउनुपर्छ
मटर चाहिँ लाउनु, सटर चाहिँ नलाउनु ल।
हुन्छ।
सटर चाहिँ
माथि लगेर बिटा बनाउनुपर्छ यो सागलाई चाहिँ, माथि अलिकति टिपिदिनुपर्छ। 10 मुठा चाहिँ बनाइदिउँ न है, बेसी नबनाए पनि,
छैन नि त सागै त।
बेसी त छँदै छैन नि। 50 मुठाहरूको डिमान्ड आउँछ, के गर्नु, सागै त छैन।
त्यो
योपालि साग रोप्नु पर्थेछ नि है, पुरा अलिक राम्रो खालके डिमान्ड पुरा आउनु थाल्यो साग। आगो फेरि भक्कु साग रोप्यो भने बिक्दैन होला। साग कम्ती हुँदा पुरा डिमान्ड आउँछ, पछि फेरि भक्कु रोप्यो भने फेरि त्यही बिक्दैन हो। अब चाहिँ साग पनि सकिने रहेछ,
अब डुक्कु बेच्नुपर्छ।
नयाँ नयाँ आउँछ अब, कहाँ हुन्छ यसलाई त बाङबुङ बनाएर अब यहाँ चाहिँ उयो लाउनुपर्छ, त्यहाँदेखि नयाँ रोप्नुपर्छ नि त, फेरि मटर लाउनुपर्छ।
डुक्कु हुँदैन नि है त्यसलाई। मटर मटर ला बाङ्गो
हो त्यसरी, अब त्यसरी गर्नुपर्छ। सिरैमा सिन्दुर आहा, गलामा टिकी आहा, मजाको छ साग।
पछाडि रोपेको है।
अब भने चाहिँ साग पनि टिपेरै ठक्कै बिटा बनाएर चाहिँ यहाँ राखिरहेको छौँ। गन्ती चाहिँ गरेको छैन है, साग चाहिँ बेसी छैन, तर योपालि अलिकति कम्ती नै टिपेको छौँ, बेसी पनि थिएन पनि। मुला चाहिँ यति चाहिँ आयो धोएर, त्यति बेसी त छैन, तर पनि अलिकति योपालि चाहिँ रङ त्यति राम्रो लागेन यो मुलाको, नभए अझै रातो, खास भन्छ यस्तो दागहरू पनि बस्थेन। योपालि त्यति राम्रै भएन रहेछ मुला पनि।